मलाई अब सबैभन्दा नेपाललाई जोड्ने देश भनेको चाहिँ सिङ्गापुर जस्तो लाग्छ होइन, यो सोसियल मिडियामा पनि। अनि कतिजनाले चाहिँ अब धेरै कुरा अन्डरलाइन गरेर चाहिँ हुन्छ नि, त्यो बेसै देख्दैन। सिङ्गापुरको जुन चाहिँ बेस थियो, जसरी ली क्वान युले हुन्छ नि सबैजनालाई चाहिँ यो हाम्रो एउटै ल्याङ्ग्वेज हुनुपर्छ इङ्ग्लिस होइन, जसमा चाहिँ हामीले सबै कुरा उनीहरूले जसरी एउटा एकता गरिदियो नि, त्यो इम्पोर्टेन्ट छ जस्तो लाग्छ कि बिफोर एनी डेभलपमेन्ट ह्यापन होइन जस्तो लाग्छ मलाई। मेरो हिसाबमा चाहिँ ली क्वान युले त्यो पहिला अचिभ गर्यो, त्यसपछि मिलिटरीबाट, त्यसपछि डिप्लोमेसीबाट एउटा स्टेप्समा चाहिँ सिङ्गापुरलाई हुन्छ नि, सिङ्गापुर जहाँ छ लिएर जान्छ जस्तो लाग्छ होइन। तपाईँको हिसाबमा चाहिँ यो कसरी लिएर जान्छ, जहाँ सिङ्गापुरको इक्जाम्पल त लिन्छ तर त्यसबाट के सिक्न मिल्छ जस्तो लाग्छ तपाईँलाई?
Singapore is a different case जस्तो लाग्छ मलाई चाहिँ है।
हजुर।
ली क्वान युको फरक किसिमको चुनौती थियो जुन हामीसँग छैन क्या।
हजुर।
किनकि सिङ्गापुर त मलेसियाबाट छुट्टिएको 1965मा होइन।
हो हो
उनीहरू त सँग त पिउने पानी पनि थिएन सुरुको दिनमा, उनीहरूले स्वेरेज अलग हिसाबले पानी पिउँथे होइन।
थिएन।
र हामीसँग सिङ्गापुरभन्दा त धेरै कुरा बढी छ होइन। अब सिङ्गापुर अब टाइनी सिटी स्टेट हो, तर if you look at per capita income of Singapore, it's a phenomenal होइन, धेरै नै छ।
लार्ज।
हामी कहाँ त्यो समस्या चाहिँ होइन। हाम्रो समस्या भनेको जसरी सिङ्गापुरको ल्याङ्ग्वेजकै कुरा भन्नुभयो नि, पहिले उसले अङ्ग्रेजी या भाषाले एकीकरण गर्यो, त्यसपछि इकोनोमिक डेभलपमेन्टदेखि अरू कुराहरूमा उसले जम्प गरे। I don't think हाम्रो त्यो जुन छ नि विभिन्न किसिमको डाइभर्सिटी जुन छ नि, diversity is not really a problem. Diversity is कोबाट हामी धेरै फाइदा लिन सक्छौँ होइन। We are a diverse country and यो diversity this offers a lot of opportunities as well. तर during the last couple of years diversity has been seen as a threat, थ्रेटको रूपमा हामीले हेरिरहेको छौँ, which is not really the case. हाम्रो समस्या भनेको for a long period of time म के देख्छु भने पोलिटिकल म्यानेजमेन्ट जुन छ नि हामीले त्यो गर्न नसकेको एउटा, अनि दोस्रो कुरा हाम्रो इकोनोमिक पोटेन्सियल जुन छ नि त्यो पोटेन्सियललाई चाहिँ हामीले एक्सप्लोर गर्न नखोजेको होइन, त्यो हाम्रो समस्या भनेको होइन। सिङ्गापुरको एडभान्टेज के भने सिङ्गापुर समुद्रसँग जोडिया छ होइन, it's a C port होइन। सिङ्गापुरले इन्टरनेसनली ट्रेड गर्न सक्छ होइन, त्यो हामीसँग त्यो सुविधा छैन होइन।
छैन।
तर त्योभन्दा अरू धेरै कुरा छ नि त हामीसँग होइन। हामी त्यो अरू कुराहरूमा क्यापिटलाइज गर्न सक्छौँ होइन, त्यसबाट पुँजी निर्माण गर्न सक्छौँ या हामी अगाडि बढ्न सक्छौँ। तर हामी कहाँ त्यस्तो किसिमको एउटा लिडरसिप पनि क्राइसिस हो होइन।
हजुर।
लुक एट सिङ्गापुर, हामी 1950मा भनौँ न, 1950देखि त हामी कहाँ डेमोक्रेसी नै छ नि त, in one way or the other होइन।
हो।
सिङ्गापुर त 1960मा मात्रै राष्ट्र बनेको होइन, र एकजना मान्छेले बनाउनु ली क्वान युलाई he's been largely credited for it होइन।
credited हो।
हामी कहाँ त्यो किसिमको लिडरसिप एउटा रोल मोडल देखिँदैन नि होइन। राजाहरू थिए जसलाई तपाईँ हामीले अगाडि कुरा गर्दाखेरि उहाँहरूको ड्युरेसनमा एक किसिमको फरक मोमेन्टम थियो होइन इन्टरनेसनल लेभलमा, या जियो के अरे हाम्रो विदेश सम्बन्धलाई एक किसिमले व्यवस्थापन गरेका थिए होइन। तर आर्थिक उन्नति हामी त्यति धेरै गर्न सकिरहेको थिएनौँ कि त्यति बेला पनि चाहिँ होइन, किनकि त्यो प्रायोरिटीमै हामीले पार्न सकेनौँ र हाम्रो इकोनोमिक डेभलपमेन्टको पोलिसी जहिले पनि हाम्रो इन्टरनल रियालिटीसँग हामीले त्यसलाई जोड्दै जोडेनौँ होइन। त्यही भएर त्यो पार्ट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। मलाई दुईवटा मात्रै समस्या हो नेपालको जस्तो लाग्छ होइन। एउटा चाहिँ पर्पेचुअल पोलिटिकल इन्स्टेबिलिटी, त्यही भएर यसलाई पोलिटिकली कसरी म्यानेज गर्ने, अनि दोस्रो चाहिँ हाम्रो इकोनोमिक पोटेन्सियल जुन छ त्यसलाई चाहिँ कसरी हार्नेस गर्ने र त्यसमा हाम्रो लिडरसिप लेभलको मान्छेहरूलाई कसरी मोबिलाइज गर्ने, र तेस्रो भनेको अहिलेको उसमा हामीले हाम्रो छिमेकी दुईवटा जुन छिमेकी छ they are growing very fast होइन, अहिले पनि ऱ्यापिडली होइन।
इन ऱ्यापिड वे हो।
अब अरू देशमा चाहिँ धेरै जसो देशमा इकोनोमिक स्लो डाउन भएको छ होइन, उहाँहरूको ग्रोथ रेट चाहिँ घट्दै गएको छ, तर दुईवटा देश मात्रै हुन् कन्टिन्युसली ग्रो भइरहेको होइन। तर हामी उहाँहरूबाट पनि फाइदा लिन सक्छौँ होइन, र त्यो किसिमको पनि हामीले कहिल्यै सोच चाहिँ बनाएनौँ।
सोचेन।
Internally like if you look at हामी either pro China, pro India, pro West भनेर पनि डिभाइडेड छौँ क्या, जियो पोलिटिकली पनि डिभाइड छौँ होइन।
डिभाइडेड छ। हो हो हो।
तर we are divided in many ways होइन। त्यसले गर्दाखेरि हामीलाई चाहिँ जुन किसिमको हामीले उन्नति गर्नुपर्ने हो त्यो गर्न चाहिँ सकिरहेको छैनौँ। त्यही भएर कुनै पनि देशको मोडेल चाहिँ हामीले त्यसलाई चाहिँ कपी गर्न सक्दैनौँ होइन, त्यही अनुसार जान सकिन्छ भन्ने त हुँदैन। तर हामी आफ्नै किसिमको एउटा मोडेल चाहिँ डेभलप गर्न सक्छौँ नि त होइन। त्यो आजको जुन दिनमा अपर्च्युनिटी छ नि त होइन, like people like you know those youngsters होइन, they are well educated, they are तिनीहरू राम्रो एक्सपोजर छ, they speak English, they are no come त्यो होइन, टेक्नोलोजीसँग राम्रो चिज परिचित छ। हामी फरक किसिमको अर्थतन्त्रको विकास गर्न सक्छौँ होइन र, त्यो हामी कहाँ त्यो एडभान्टेज छ नि त होइन। अहिलेको जुन नयाँ अर्थतन्त्रको विकास भइरहेछ होइन, त्यो अपर्च्युनिटी त्यो किसिमको सुविधा चाहिँ सरकारले दिनुपर्ने हुन्छ।
हो।
राज्यको काम भनेकै त्यो अपर्च्युनिटीलाई चाहिँ कसरी ट्याप गर्ने र जनतालाई त्यहाँ कसरी जोड्ने भन्ने हो। त्यतातिर हामीले काम गरेनौँ। If you look at during the last 10 years, 2015मा जुन संविधान आइसकेपछिको अवस्थामा हामीले कतिवटा सरकार बनायौँ होइन। त्यही ड्युरेसनमा if you look at इन्डियाको इकोनोमी, इन्डिया कति छ, फिफ्थ लार्जेस्ट इकोनोमीबाट अब लगभग थर्ड लार्जेस्टमा आउँदैछ। अरू देश हेरौँ न, चिनकै कुरा गर्दाखेरि 2017मा डोनाल्ड ट्रम्प थियो होइन राष्ट्रपति, 2017मा China had to negotiate with Donald Trump होइन, ट्रेडको कुरालाई लिएर 17मा होइन। 2025मा America has to negotiate with China होइन, टेरिफ वारको जुन भएको थियो होइन।
With China. हो। हो हो।
लुक सी, 8 वर्षमा कति चेन्ज भयो उनीहरू, हामी चेन्ज नहुन सक्ने त होइन, हामी पनि गर्न सक्थ्यौँ।
होइन।
तर त्यो इच्छा शक्ति चाहिँ कम भयो कि जस्तो लाग्छ कि मलाई चाहिँ होइन। हामी कहाँ मेन पावर छ, हामी कहाँ नेचुरल रिसोर्सेसहरू पनि छ, हामी जुन ल्यान्डलक्ड भनेर भन्छौँ नि लामो समयसम्म, I don't think that's really the case. Landlocked country पनि धेरै डेभलप छ नि त होइन, छैन संसारमा होइन। अनि फेरि त्यसको हामीलाई त सी एक्सेस छ नि त होइन, not really landlocked in that sense होइन। हामी घुम्न सक्छौँ, जान सक्छौँ नि त होइन, र त्यो भारतको समुद्री किनारासम्म जाने एक्सेस छ नि त हामीलाई होइन। सर्टन पोर्टहरू उसले दिएको छ होइन, सर्टन पोर्ट उसले हामीले यदि वार्ता राम्रोसँग गऱ्यौँ भने बढीभन्दा बढी उसले हामीलाई चाहिँ त्यो पनि दिन्छ, हेल्प गर्छ कि जस्तो लाग्छ।
हेल्प गरिदिन्छ।
हामी त्यतातिर चाहिँ गएनौँ। अर्को कुरा एउटा चाहिँ यो जुन धेरै मात्रै राष्ट्रवादको मात्रै कुरा गर्ने पनि एक किसिमको छ क्या टेन्डेन्सी चाहिँ होइन, जसले हामी त्यसलाई पनि हामीलाई अलि अप्ठ्यारोमा पार्छ क्या। विशेष गरेर जब एकदम दुईवटा इकोनोमी, दुईवटा देशको इकोनोमी एकदमै ग्रो भइरहेछ, हामी चाहिँ राष्ट्रवाद भनेर खुम्चिनु चाहिँ हुँदैन क्या, अलिक ओपन माइन्डेड हुनुपर्छ होइन, त्यहाँदेखि we can develop होइन।
माइन्डेड।
र आजको जमानामा हिजोको जस्तो क्लासिकल राष्ट्रवादले पनि काम गर्दैन होइन, हिजोको जस्तो टेरिटोरियल स्टेटमा पनि कोही छैन होइन।
हो।
त्यो पनि जुन किसिमको भूमण्डलीकरण अहिले अवस्था चेन्ज भइरहेछ, I think we will talk about it how things are changing होइन। तर अवसर चाहिँ छन् के, त्यो अवसरलाई हामीले त्यसको सदुपयोग गर्ने कि नगर्ने भन्ने महत्त्वपूर्ण पक्ष हो क्या।
I feel like अहिले सबैको डिफ्रेन्ट डिफ्रेन्ट आइडियोलोजी छ। अनि अहिलेको इलेक्सनले चाहिँ एउटा के गरिदियो भने सबैजनाले केले युनाइट गरिदियो भने फ्रस्ट्रेसनले युनाइट गरिदियो जस्तो लाग्छ होइन।
यस यस यो राइट
त्यो एउटा इमोसनले सबैजनाले चाहिँ होइन अब चाहिँ स्ट्रङ चाहिन्छ भनेर त्यहीमा अवसर पनि आयो अनि हामीले त्यसलाई नै अब क्यापिटलाइज गऱ्यो पनि जस्तो लाग्छ होइन। फर the longest time नेपाललाई चाहिँ कस्तो भित्रैभित्र इटन अप हुन्छ नि, जे कुरामा पनि अब एउटा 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 कल्चर र अर्को कल्चरको झगडा हुन्छ नि, त्यस्तो अहिले इन्फ्लुएन्स गरिरहेको थियो नि।
हो हो हो
I feel like अहिले अब लिट्रेसी मलाई चाहिँ के लाग्छ भने लिट्रेसी रेट बढाउँदै बढाउँदै गयो भने चाहिँ हाम्रो त्यो स्विङ, अब जस्तै काठमाडौँमा स्विङ भोटर्स भने जस्तै people will be more open minded in हुन्छ नि मेकिङ डिसिजन्स जस्तो लाग्छ मलाई।
हो भइरहेछ नि, हो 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 भइरहेछ नि। हामी त्यो ट्राइबल पोलिटिकल डिस्कोर्स भन्छु क्या म चाहिँ, त्यो ट्राइबल पोलिटिकल डिस्कोर्सबाट चाहिँ बाहिर निस्किनुपर्छ। र अहिलेको यो जुन छ नि रिसेन्टलीको इलेक्सनमा त्यो केही हदसम्म चाहिँ त्यो देखियो होइन। धेरै मान्छेले विचारधाराको आधारमा भोट गरेन होइन। Of course they were frustrated in many ways होइन, तर they just पहिलेको जुन त्यो लामो समयसम्म जुन पोलिटिकल डर्ट थियो नि, राजनीतिक फोहोर थियो, त्यो राजनीतिक फोहोर चाहिँ साफ भयो नि त अहिले होइन। त्यो राजनीतिक फोहोर साफ भइसकेपछि मलाई लाग्छ दुई तिनवटा एरियामा काम गर्नुपर्ने होला हामीले। अब पहिलो चाहिँ अब सबै हामीले चाहिँ institution building is most important हो होइन। अर्को चाहिँ भनेको चाहिँ हाम्रो गभर्नेन्सको लागि चाहिने इन्फ्रास्ट्रक्चर हामीसँग छ होइन, त्यो इन्फ्रास्ट्रक्चरलाई कसरी चलायमान बनाउने दुईवटा होइन। र तेस्रो भनेको जुन हामी कहाँ चाहिँ डिस्कोर्स जुन छ नि, पोलिटिकल डिस्कोर्स हुने लामो समयदेखिको विभिन्न जुन डिस्कोर्स जसको खासै हाम्रो जीवनसँग त्यति त्यसको खासै सरोकार हुँदैन क्या, त्यही भएर त्यो डिस्कोर्स या कन्टेन्टमा पनि हामीले काम गर्नुपर्ने हुन्छ क्या। त्यही भएर त्यो एरियामा हामीले काम गऱ्यौँ भने अहिले नयाँ सरकारले यदि हेऱ्यो भने मलाई लाग्छ I think we will move ahead. अब अहिलेको युवा युवती।
व्यक्तिहरूलाई they are not really concern about ideology, nobody is concern about ideology होइन।
About ideology.
कहीँ पनि के छैन, कुनै पनि देशमा त्यस्तो छैन। अहिले सबै इस्यु ओरिएन्टेड होइन, त्यो किसिमको पोलिटिक्स भइरहेछ नि त होइन। मान्छेलाई डेलिभरीको कुरा गरिरहेछन्, हामी त्यतातिर फोकस गर्नुपर्ने होला। त्यही भएर पछिल्लो इलेक्सनले त्यो चाहिँ प्रोभाइड चाहिँ त्यो अपर्च्युनिटी चाहिँ प्रोभाइड गर्छ, तर एट the same time त्यो अपर्च्युनिटीलाई हामीले ट्याप गर्नुको लागि हाम्रो चाहिँ इन्टरनल एक किसिमको सहमति जुन छ नि त्यो चाहिँ कमजोर भइरहेछ क्या फेरि चाहिँ होइन। कता कता नयाँ भर्सेस पुरानोको बिचको एउटा डिबेट कहाँ देखिन्छ त्यो होइन।
जङ।
त्यही भएर त्योलाई चाहिँ पनि हामीले त्यो ब्रिज गर्नुपर्छ। त्यो ब्रिज गर्न सक्यौँ भने I think this provides a lot of opportunities। र हामीले धेरै ख्याल गर्नुपर्ने अहिलेको अवस्थामा के हो भने हामी जसरी विश्व राजनीति जुन हिसाबले अगाडि बढिरहेछ त्यो अगाडि बढेको अब त्यो अवस्थामा हामीले जियो पोलिटिकल एडभेन्चरिभ चाहिँ या मिस्टेक चाहिँ या फरेन पोलिसीमा चाहिँ धेरै गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो चाहिँ हुँदैन हो। हो,
त्यो गरेनौँ भने I think 5 years or 10 years टाइममा we will be developed in a way that would wanted to develop.
in good हो। अब 2026को सबभन्दा ठुलो मलाई चाहिँ के लाग्छ भन्दाखेरि हर्डल अहिले हामीले के भन्दाखेरि अब हामी अन्डर डेभलपबाट डेभलपिङमा सर्छौँ होइन, जुन चाहिँ ट्याग हामीलाई युएनले लगाइदिएको छ, एलडिसीको जुन चाहिँ ट्याग लाइन लिएको छ।
एलडिसीवाला
अब त्यसपछि चाहिँ हामीलाई फन्डिङदेखि लिएर पहिला जसरी ट्रिट हुन्थ्यो हामीलाई अलिकति डेभलपिङमा छौँ होइन। मेरो अर्को एउटा चिन्ता के हो भन्दाखेरि नेपालको एक्सपोर्ट्सहरू जुन चाहिँ अझैसम्म स्ट्रङ भएको छैन। अब यो यसलाई चाहिँ हामीले कसरी लिएर जान्छौँ?
अब एक्सपोर्ट स्ट्रङ हुनुको लागि त हामीले केही उत्पादन गर्नु पऱ्यो नि त। We don't really produce anything होइन र।
हो हो हो
During for many years we not really producing होइन। There was a time हामी जति बेला चाहिँ धान निर्यात गर्थ्यौँ होइन, फेरि that's a different story है। त्यति बेला पपुलेसन पनि कम थियो, अरू देशमा पनि त्यति धेरै उत्पादन हुँदैन थियो, हामी कहाँ उत्पादन बढी हुन्थ्यो होइन। मान्छे कम थिए, खाने मान्छे कम थिए होइन, उत्पादन बढी थियो, त्यो अवस्थाले हो। तर अहिले खासै हामीले एक्सपोर्ट के गर्ने त होइन, एक्सपोर्टमा हामी एक्सपोर्ट ओरिएन्टेड इकोनोमी त हामी त्यतातिर त कामै गरेनौँ नि त।
इन्डस्ट्रिजहरू छैन।
हामीले त जम्मै इम्पोर्ट ओरिएन्टेड छ होइन।
हो।
हामीले कन्ज्युमरिजमको विकास गरेका छौँ होइन, त्यसैलाई सस्टेन गर्नको लागि समस्या भएको छ नि त अहिले त होइन। हामी कहाँ जति बाहिरबाट पैसा आउँछ रेमिटेन्स थ्रु या अरू कुनै मेकानिजमबाट जुन पैसा आउँछ त्यसले त कन्ज्युमर इकोनोमीको मात्रै विकास भयो होइन। सो त्यो पैसा आउने बित्तिकै त्यो अर्थतन्त्र नै चलायमान हुँदैन भन्नाले हाम्रो कहाँ जति रेस्टुरेन्टहरू छन् होइन, जुन किसिमको चहल पहल सहरी क्षेत्रमा होइन, रोड साइडतिर देखिन्छ, त्यो कमजोर हुँदै जान्छ होइन। त्यही भएर फर्स्ट प्रायोरिटी चाहिँ हामी इन्टरनली चाहिँ प्रोडक्सन बेस्ड इकोनोमीमा कसरी जाने भन्नाले रेभेन्यू बेस्ड इकोनोमीबाट प्रोडक्सन बेस्ड इकोनोमीमा जानुपर्ने होला नि त त्यसको लागि त होइन। अब प्रोडक्सन बेस्ड भने प्रोडक्सनको कुरा गरेर मात्रै हुँदैन होइन, त्यसको ब्याकवर्ड र फरवर्ड लिङ्केज हुन्छ होइन, त्यतातिर पनि कुरा गर्ने। जसरी चौधरीले चाउचाउ उत्पादन गर्छ तर चाउचाउको लागि चाहिने र मेटेरियल पनि हामीले उत्पादन गर्नु पऱ्यो नि त। अहिले जसरी हेटौडा कपडा कारखानाको कुरा आइरहेछ नि, त्यसलाई खोल्ने, त्यो कपडा कारखाना ठिकै छ, त्यसलाई हामी रिओपन गरौँ, तर त्यसको लागि चाहिने मटेरियल र मेटेरियल पनि त हुनु पऱ्यो नि त होइन। र मेटेरियल चाहिँ बाहिरबाटै ल्याउने हो भनेपछि त त्यस्तो किसिमको काम त गर्ने हो भने त अरू काम गर्दा भयो नि त होइन। जसरी ताइवानले गरिरहेछ, अरू देशहरूले सिङ्गापुरले गरिरहेछ चिप बनाउने काम होइन, त्यस्तो किसिमको टेक्नोलोजी भएको काम, त्यस्तो मेन पावर, त्यसमा बढी पैसा छ नि त होइन।
चिप गर्ने हो, त्यसमा बढी आउँछ।
त्यही भएर कहाँ बढी पैसा छ त्यहाँ पनि जानुपर्ने होला नि त। जति बेला हामी जुट उत्पादन गर्थ्यौँ होइन, त्यति बेलाको ठिक थियो होला, हामी त्यति बेला कपडा नैमा जान्थ्यौँ या त्यस्तो किसिमको इन्डस्ट्रीहरूको हामीलाई इस्टाब्लिस गर्न सक्ने अवसर थियो। अहिले त्यो अवसर कम छ नि त। हामी कुनै सबै र मेटेरियल बाहिरबाट ल्याउनुपर्छ भनेपछि त हामी त्योभन्दा त यस्तो इन्डस्ट्रीहरूमा जाउँ जसले हामीलाई बढी बेनिफिट दिन्छ, बढी पैसा हुन्छ होइन, त्यहाँ जाने होला नि त होइन। तर त्यो सोच्नुपर्ने होला नि त प्लानरहरूले त।
हो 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 हो। 92% of our viewers have not subscribed, and if you could do me a favor and hit the subscribe button, it would really mean a lot to me and my team. The quality podcast we provide you takes a lot of time, energy, and money, so if you guys could please do us a favor and hit the subscribe button, would mean a lot. Thank you.